किनिमा है, मेरो हजुरहरूले भन्नुभएको थियो किनिमा चाहिँ मजाले फ्राई गरेर भुट्नु अनि यसको स्मेल आएपछि मात्रै मिठो हुन्छ भन्नुभएको छ। तर मलाई चाहिँ त्यस्तै नै मनपर्छ पढ्न चाहिँ है। तर पनि अब मेरो हजुरहरूले भन्नुभयो अनुसार एकपल्ट फेरि त्यसरी नै ट्राई गर्छु म, आज भुट्छु यसलाई। अनि रायोको साग अनि खोर्सानी पड्काउँछु सुरुमा, अनि त्यसपछि टमाटर काटेर सही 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 लगाउँछु ल। कस्तो हुँदो रहेछ त्यहाँबाट टेस्ट। गुन्द्रुक चाहिँ मैले प्रायः फ्राई नै गर्छु, यो सिन्की चाहिँ मैले र यो किनिमा चाहिँ हतपत फ्राई गर्दिनँ कि। यसमा चाहिँ म खोर्सानी पड्काउँछु, किनभने भरे टोक्छु पनि क्या, यो कुरुक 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 टोक्नु पनि मन लाग्छ। किनभने किनिमा, सिन्की अनि गुन्द्रुकको लागि चाहिँ साथी नै खोर्सानी हो क्या। अन्त लसुन लगाउँदा पनि हुन्छ, लसुन पनि है, तर लसुन चाहिँ म लगाउँदिनँ ल। यसो फ्राई गर्नु चाहिँ अलिकति है। आज यसमा रायोको साग लगाएको है किनिमामा। यो किनिमा चाहिँ चुन्द्रुको झोल खाएको मिठो हुँदैन, अलिक बाक्लै खानुपर्छ नि त, अलिकति खरी खरीकै छ कि। ल अब यसलाई चाहिँ यत्तिकै खोर्सानी पनि अलिअलि रातो रातो हुन्छ, यो किनिमा पनि अलिअलि रातो रातो हुन्छ। अनि यो बाटो लगाइन्छ मैले फेरि टमाटर निकालेर बाहिर राखिदिउँ है। ल अब कस्तो हुन्छ हुन्छ अन्त यो टमाटर सट्टै काटेर चाहिँ म लगाइदिन्छु। ल किनिमा पनि खरिदिएँ मजाले। त्यसपछि चाहिँ रायो साग काटेर रेडी गरेको छु, अलिक काट्नै बाँकी छ, रायो साग अलिकति छ। अनि लगाउँछु, अब टमाटर लगाइदिन्छु। म मरमसला चाहिँ केही लगाउँदिनँ खोर्सानी प्याज चाहिँ। ल किनिमा चाहिँ तेल र पानी मात्रै छुट्यो। अब यसलाई चाहिँ म अहिले खाना खाने बेला भएको छैन हाम्रो है, अब यसलाई त्यत्तिकै राख्छु। अनि साग चाहिँ अन्तिममा खाना खाने बेला मात्रै अनि सट्टै लगाइदिन्छु ल। यो सागसँग मलाई किनिमा चाहिँ असाध्यै मनपर्छ। ल अब अहिले चाहिँ नगर्ने, अन्तिममा चाहिँ माछा लाक्समा छ है ल। यसलाई चाहिँ म तार्छु, अब यहाँ फ्राई गर्छु। अनि आज चाहिँ यो अनि रायोको साग अनि किनिमा मिक्स माक्स है ल, यसलाई चाहिँ म फ्राई गर्छु। यता चाहिँ खाना पाक्दैछ है, यहाँ चाहिँ मैले माछा तार्दैछु ल। यो पाक्ने बित्तिकै अब अलिकति जानु बाँकी छ माछा चाहिँ तार्नु। मैले चाहिँ माछा तारिसकेँ। अब चाहिँ यो किनिमामा साग लगाउँछु ल। साग लगाउँछु। साग चाहिँ मैले मसिनो काटेको छु किनभने किनिमामा त मसिनो चाहियो नि। ल यो अलिकति थोरै ग्रेभी लगाउँछु, त्यस पछाडि अलिकति उम्रेको देखाउँछु अनि खाने सुरुवात ल। पिरो टक्क पिरो भएछ, नुन लगाइ लगाइ रहेछ, अलिकति चाखेको त है। ल पिरो रहेछ, खोर्सानी टोक्नु पर्दैन सायद। ल अब धेरै गल्छ फेरि साग। अब यो त्यत्रो झोल अलिक मिठो हुँदैन किनिमामा है। ल आज चाहिँ मैले गुन्द्रुक तरिकाले बनाएको छु। गुन्द्रुक अहिले मैले त प्रायः फ्राई गर्छु नि त, अलिअलि स्मेल आउनुलाई तेलमा, त्यसरी नै बनाएँ मैले हजुरहरूले भनेअनुसार नै ल। कहिले कहिले त तपाईँहरूले भनेको अनुसार यसो खाएर दिले जिब्रोमा चस्सै चाखौँ न कस्तो हुँदो रहेछ। ल टक्क पिरो रहेछ। र यति नै हो दिदीको सब्जी चाहिँ। र यता चाहिँ माछा तारेर रेडी गरेको छु। अब चाहिँ खानु सुरुवात। भात पनि पाकिसक्यो। हेलो हाई नमस्ते। ल नमस्ते मेरो हजुरहरू। ल आज चाहिँ मैले तपाईँहरूले भन्नुभए अनुसारकै कमेन्टमा भने अनुसारको नै मैले त्यसरी नै बनाएको छु यो किनिमा चाहिँ है। म यहाँ अलिकति राख्छु, स्पेस अलिक सानो हुन्छ है। ए टक्क परेको छ, टस्स पिरो रहेछ। मैले अघि नुन लागेको छ कि छैन भने चाखेको, पिरो रहेछ। कहिले त यो खोर्सानी पिरै पाउँदैन कि, अहिले त यो अब यो सिजन भएर होला साह्रो पिरो छ, टोकिन्छ कि भनेर लिएर आएको यहाँ पिरो छ। फेरि कहिले त कति धेरै खाँदा पनि पिरै हुँदैन है। त्यसो छ। अनि कतिले हामीलाई कमेन्टमा दिदी यो किनिमा चाहिँ प्रायः फ्राई गरेर खानुहोस्, फ्राई गरेर अलिअलि त्यसको फ्लेभर आएपछि मात्रै टमाटरहरू लगाउनुहोस् भन्नुभयो है। हजुरहरूले त्यसरी भनेअनुसारै मैले चाहिँ बनाउनु चाहिँ बनाएको, अब मेरो तरिकाले बनाएँ है। भन्नु चाहिँ हजुरहरूको भनाइलाई नै फलो गरेको, तर कस्तो हुन्छ है थाहा छैन। म चाहिँ प्रायः गुन्द्रुकहरू चाहिँ प्रायः फ्राई गर्छु, अनि यो किनिमा अनि त्यस पछाडि सिन्की पनि हल्का फ्राई गर्छु। त्यसो कि आफ्नो हेबिट हुन्छ है। त तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै यो पनि यसरी मैले बनाएको छु, कस्तो हुँदो रहेछ ल। ल र यो चाहिँ उयो के भन्छ किम्ची। ल यो चाहिँ किम्ची, अब सरी सरी चुयो प्रभु, किनभने यो किम्ची चाहिँ म यहाँ राख्छु ल। यो अमिलो चाहिँ माछालाई पनि यसरी काट्छ कि यसको माछाको चिल्लोहरू है, अनि मन पनि पर्छ फेरि किम्ची असाध्यै। अनि किम्चीको साथमा चाहिँ अब यो अलिअलि उयो पनि छ, यो कोक पनि फुटाइहाल्छु ल। ल तपाईँहरूले भनेअनुसार नै आज चाहिँ मैले बनाएको छु, कस्तो हुन्छ। मिठै हुन्छ जे चिज पनि है, मलाई त मिठो लाग्छ। नुन अलिकति लागेर तातो भइदियो भने त जो पनि मिठो लाग्छ। ल ल अब चाहिँ आज चाहिँ माछा अलिक धेरै लिएको छु है, किनभने मैले धेरै भयो माछा नखाएको नि, त्यही भएर। ल, मेरिनेट गरेर निकै घन्टा राखेर बनाएको। यस्तो दामी छ यो रायोको साग लगाएर बनाएको, लसैलो भएको छ हौ। ल खाएँ ल मेरो हजुरहरू है। किनिमासँग खास चाहिँ कालो दालसँग कति मिल्छ क्या यो, तर आज किनिमासँग खाउँ भनेर। चिप्लो चिप्लो दामी, पिरो छ, खोर्सानी खानु पर्दैन। कहिले त पिरै पाउँदैन मेरो हजुरहरू, खोर्सानी कतिचोटि भन्ने है किनेर ल्याए, अह पिरै छैन। अब चाहिँ सिजन रहेछ। काँडा हुँदैन यो लक्समा चाहिँ धेरै जस्तो। त्यो अर्को माछा जस्तो मसिनो मसिनो जस्तो हुँदैन यो। ल टक्क पऱ्यो पिरो भएन। म यो खोर्सानी चाहिँ अलिअलि फ्याल्छु ल, यो किची किन्चीमा लगाएको चाहिँ बेसरी पिरो छ क्या। दोकानबाट किनेर ल्याएको भएदेखि चाहिँ त्यति साह्रो पिरो हुँदैन थियो यो, ठिक्क पिरो लगाउँछ कि उनीहरूले, अलिकति नुन अलिकति चिनी पनि लगाउँछ अनि ट्याक्क हुन्छ, मिल्छ। अनि हामीलाई त्यस्तो फेरि अलिक अच्छा लाग्दैन नि त फेरि। अन्त यो खोर्सानी चाहिँ हक्क परेको धुलोहरू छ कि धेरै, फेरि यहाँ खोर्सानी पनि पिरो छ। ल वाउ, जति पुरानो त्यति मिठो कि किम्ची चाहिँ। ड्राई गरेर फ्याँकेको हो। तातो तातो भात। फेरि किनिमा चाहिँ अलिक सेलाएको मिठो हुँदैन है, गुन्द्रुक किनिमा है, तपाईँ हामी थाहा पहिला थाहा छ। फेरि चिल्लोहरू खाँदाखेरि यस्तोहरू चाहिन्छ क्या, यदि यो पाएन भने पनि चिसो पानी चाहिँ खानुपर्छ फ्रिजको। भोकै छैन भने पनि तातो पानीले चाहिँ प्यास मर्दैन यस्तो चिल्लो खाएको दिन। चिल्लो धनियाँ माछा तारेको छ है। पिरो भयो भने एउटा खोर्सानी टुकुन मलाएको टोक्राको मजा अर्कै हुन्छ नि त। मिठो छ हौ खर्सानी। किम्ची पनि खानुपर्छ। आज माछा धेरै भात धेरै हुन्छ जस्तो छ है। भयो माछा। पिरो भयो। आज भक्कु माछा खायो।
अब त्यति त उबार्छु जस्तो छ दिदीले, मेरो हजुरहरूले कराउनुहुन्छ फेरि। मलाई तार्दै पनि खान, धतपत म भातहरू उबार्दिनँ है। प्रायः जस्तो कान्छी चाहिँ थोरै थोरै उबार्छ। मैले चुलोमा पनि खाएँ क्या यो। हिजोको चिचेरी टमाटरको अचार पनि थियो, चोप्दै खाएँ क्या। ओके, माछा धेरै खाएँ भयो। अब खान सक्दिनँ भयो। अहिले किम्ची जुठो राख्नु थियो नि त, फ्यालिदिन्छु। पिरो छ किम्ची पनि धेरै, किनभने खानाहरू मिसिएको यहाँ राख्यो भने बिग्रिन्छ चाँडै। यहाँ पनि पुसीहरू राख्नु पऱ्यो। बेसर पिरो। यो जान्छ, धेरै मासु खाएँ, कति धेरै ल्याएको थिएँ माछा मैले, अनि उहाँ पनि तारेर खाएको क्या, तार्दै खाँदै तातो तातो। धेरै त छैन माछा त, यति चाहिँ छोड्यो। भात चाहिँ खानु मिल्दैन नि, माछा चाहिँ राख्छु, तताएर खानु मिल्छ। ल मेरो हजुर तपाईँसँग छुट्छु ल, मिठो भयो। मैले प्रायः जसो खाना प्रायः मैले छोड्दिनँ, मलाई गाली नगर्नुहोस् है। म प्रायः खाना खानु छोड्नै मन पर्दैन मलाई। यदि नबिग्रेको छ, त्यसलाई खानु मिल्छ भने मैले फ्राई गरी गरी पनि खान्छु है, घिउमा लगाएर। जस्तो तरिकाले आफूलाई खानु मन लाग्छ, फ्याल्नु चाहिँ मन पर्दैन मलाई जे चिज पनि खानेकुराहरू है। त्यसको लागि दुःख गर्नुपर्छ। आज चाहिँ मैले कि यो चुलोमा पकाउँदा पकाउँदा पनि हिजोको जेरीको टमाटर अचार थियो उब्रेको, त्यसलाई चोप्दै खाएँ क्या, तिन चार पिस खाएँ, अघाएछ। अनि अलि भात पनि उब्रियो, यो पनि उब्रियो, धेरै खायो। तपाईँहरूसँग छुट्छु ल म मेरो हजुरहरू। यति खान्छु अनि छुट्छु म तपाईँहरूसँग। कोक पनि खायो, बरु ड्याम्मै भइहाल्यो। ल तपाईँहरूसँग छुट्छु। खाँदा यो हेर्दाखेरि असहज पक्कै हुन्छ। म हृदय हृदयबाट माफी चाहन्छु मेरो हजुरसँग, मेरो परिवारसँग, मलाई माफ गर्नुहोस् है। दिदीले कहिले पनि छोड्नुहुन्न थियो, यो माछा धेरै खानुभयो रहेछ, छोड्नुभयो भन्ने सोच्नुहोस् ल। यहाँ पनि धेरै खाएँ, चुलोमा पनि धेरै खाएको भएर ल। तपाईँहरूसँग छुट्छु। खाँदा असहज भयो भने तपाईँसँग माफी चाहँदै, कान्छीको अनुपस्थितिमा मेरो तर्फबाट हजुरहरूलाई न्यानो न्यानो माया छोड्दै अनि कान्छीकोबाट पनि न्यानो माया छोड्दै हजुरले स्वीकारिदिनुहोस् माया ल। अब छुट्छु म तपाईँहरूसँग। चाओ।